यतिखेर हाम्रो बीचमा हुम्ला जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद जयपति रोकाया हुनुहुन्छ। जयपतिजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
अब तपाईँलाई थाहा छ हुम्लाका नागरिकहरू, खार्पुनाथ गाउँपालिका लगायतका नागरिकहरू आएर बाजुराको रानीसैन क्षेत्रमा त्यहाँका नागरिकहरूलाई कुटपिट गरेको, लामपाटा क्षेत्रका धरपकड गरेको भन्ने विषय यत्र तत्र आइरहेको छ। सबैभन्दा पहिला त्यहाँको चुरो कुरा के हो, त्यो चाहिँ क्षेत्र कस्तो क्षेत्र हो, त्यो क्षेत्र चाहिँ कुन जिल्लामा पर्छ, हिजोको इतिहासले के भन्छ, यसको बारेमा जानकारी गराउनुहोस् त।
अब सर्वप्रथम त तपाईँलाई नेपाली रेडियोमा मलाई बोलाउनु भयो, तपाईँलाई हार्दिक धन्यवाद छ। अब यो वास्तवमा यो लामपाटा क्षेत्र रानीसैया भन्ने ठाउँ चाहिँ यो हुम्ला र बाजुरा जिल्लाको सिमाना हो। यो सिमानामा पर्ने भएको नाताले अब त्यहाँ चाहिँ अब अहिले यहाँ त्यहाँ बाजुराका साथीहरू आफ्नो नापी छ भन्छन्, तर मैले चाहिँ देखेको छैन। त्यहाँ लामपाटा क्षेत्र वास्तवमा अहिलेसम्म चलभोग गर्दै आएको र त्यहाँको वन क्षेत्रमा चरीचराउ गरेको र अहिलेसम्म त्यो वन समुदाय वन पनि अहिले त्यो हुम्लाकै खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 2 रिपको छ। त्यस्तै अर्को समुदाय वन तपाईँको सर्केघाट गाउँपालिका वार्ड नम्बर 2 दुईटा वडाले अहिले आफ्नो वन क्षेत्र भनेर उहाँहरूले समुदाय वनको कर पनि तिरिरहेछन् राज्यलाई।
होइन, उहाँहरूले त के पनि भन्नुभएको छ भने नि, रानीखर्क क्षेत्रको वास्तविकता भोगचलन गर्ने भनेको हामी बाजुरेली भोटे जनजाति समुदाय हौँ।
र
हिउँदको 6 महिना जाडो चल्न बाजुराको तल्लो बेल्ट अछाम डोटी र कैलालीसम्म आउने र बर्खा को महिनामा रानीखर्कलाई थाकथलो बनाएर बस्ने हाम्रो सदियौँदेखिको जीवनयापन गर्ने शैली हो। विगत एक दशकदेखि ती क्षेत्रहरूको भोगचलन गर्ने भोटे समुदायहरू मार्तडी, कोल्टी र पाण्डुसैनतिर स्थायी बसोबास सर्दै गर्दा माथि रानीखर्क जाने भोटे समुदाय कम भयो भन्दैमा ती क्षेत्रमा 6 महिना हामीले भोगचलन गऱ्यौँ र यो क्षेत्र हाम्रो हो होइन भन्नु यो एकदमै बकवासको कुरा हो भनेर चाहिँ त्यहाँका नागरिकहरूले मलाई हिजो तपाईँसँग कुरा गर्ने भनिसके पछाडि धेरै प्रश्नहरू आएका छन्।
अब यो यस्तो छ कुरो के हो भने वास्तवमा त्यो भोटे समुदाय तपाईँको बस्ने क्रममा जाने हो भने त्यो त अछामको जग्गा पनि उनीहरूको हुनुपर्ने, माथि यारीको जग्गा पनि त उनीहरूको हुनुपर्ने हो नि त। त्यो खालि फिरन्ते जनता, फिरन्ते समुदाय हो। अनि त्यसपछि अहिलेसम्म भोगचलन गर्दै आएको त वास्तवमा नाम्खा गाउँ, अहिलेको नाम्खा गाउँपालिका, हिजोको तपाईँको खँगाल गाउँ गाविसको वास्तवमा अहिले पनि उनीहरू तपाईँको 3 महिना त्यही रानीसैन्यमा बस्ने आफ्नो त्यो पशु वस्तु राखेर बस्ने ठाउँ छ। उनीहरूका आफ्ना थायी अस्थायी टहराहरू बनाएका छन् त्यो के अरे यो हाम्रो खँगाल गाउँका समुदायहरूले। त्यो अब त्यो भोटे समुदाय फिरन्ते थियो, त्यो म स्वीकार्छु। त्यो हिजो पनि हिजो थियो, त्यो अहिले छैन। मैले हिजो पनि त तपाईँको त्यो के अरे एउटा रेडियोलाई अरे उसलाई युट्युबलाई मैले इन्टरभ्यू दिएको छु। मैले त्यहाँ पनि भनेको छु भोटे समुदाय नभएको होइन, भोटे समुदाय थियो, फिरन्ते समुदाय थियो, तर त्यो फिरन्ते समुदाय त्यो
तर नेपालको नक्सामा सीमाङ्कित भएको बाजुराको नक्सा के हो? हामीले बच्चैबाट त्यही नक्सा हेरेर हुर्कियौँ, कानुनी आधार त नक्सा होला नि भन्ने उहाँहरूको दाबी छ क्या।
अब यस्तो छ, यो 52 सालमा तपाईँको यो कसरी नक्सा तयार गर्यो त्यो मलाई पनि थाहा भएको छैन। तर भोगचलानका आधारले र अर्को म तपाईँलाई एउटा अहिले मलाई पछिल्लो पटक तपाईँहरूले मलाई इन्टरभ्यू लिनुभयो भने म प्रमाणसहित बोल्छु। त्यो प्रमाण मैले हुम्लाबाट झिकाएको छु। त्यो रानीसैनको चरिचराउ गर्नका लागि तपाईँको च्यादुङ र के अरे खँगाल गाउँको मुद्दा परेको रहेछ। त्यो मुद्दा जुम्लाले फैसला गरेको रहेछ। त्यो फैसला 35 सालमा फैसला गरेको रहेछ। त्यो फैसला मैले झिकाएको छु। पछि कुनै त्यस्तो अवसर पर्यो भने म त्यो फैसला सहितको म तपाईँलाई प्रमाण पनि देखाइदिन्छु।
होइन, एउटा कुरा त्यहाँ चौकी स्थापना हुँदै थियो होइन, त्यहाँ सुरक्षाका लागि भनेर, अनि चौकीमै काम गर्ने कामदारहरूलाई पनि लखेटिदिने। तपाईँका नागरिकहरू, तपाईँका मतदाताहरू त अलिकति गुरिला स्टाइलमा आएर चाहिँ त्यहाँ नागरिकहरूलाई धरपकड गर्ने होइन।
त्यो होइन, त्यो
त्यसो भए त लिपुले कालापानी लिम्पियाधुरा खटाउनु पऱ्यो क्या उहाँहरूलाई चाहिँ सीमा बचाउन।
भन्दैछन् अहिले।
त्यो चाहिँ होइन, त्यो चाहिँ गलत कुरो हो।
उहाँ एकदम तालिम प्राप्त हुनुहुँदो रहेछ होइन, भिडियोमा हेर्दाखेरि पारीबाट पुरा दौडेर एकदमै होइन रेसमा आइरहनु भएको छ उहाँहरू, 200-300 जनाको जत्था बाँधेर लिपुलेकतिर पठाइदिँदा कसो होला होइन?
त्यो चाहिँ गलत कुरो हो।
जयपतिजी।
त्यहाँ चाहिँ थोरै थोरै धरपकड चाहिँ भएको छ। अब सीमामा चौकी स्थापना गर्ने कुरोमा तपाईँको अहिले यो सीमा विवाद भइरहेको अवस्थामा चौकी स्थापना नगरौँ। चौकी स्थापना सुरक्षा सबैलाई चाहिन्छ, त्यहाँ सुरक्षा राख्नु आवश्यकता छ र सुरक्षा राख्नका लागि दुइटै बाजुराको पनि सहमति चाहियो, हुम्लाको पनि त सहमति चाहियो नि त। र अर्को कुरो के भने चौकी स्थापना गर्नका लागि अहिले तपाईँको अस्थायी चौकी स्थापना गर्नका लागि गृह मन्त्रालयले निर्णय गरेको हुनुपर्छ। त्यो निर्णय भएको छैन। हामी कानुनी प्रोसेसमै गएका छौँ। अब त्यो
होइन, त्यो चौकी स्थापना हुँदै गर्दाखेरि भवनहरू अल्पत्र पारेर होइन बिचरा कामदारहरू भागेका रहेछन् क्या, मलाई त्यो तस्बिर प्राप्त भएको छ होइन, आधैमा काम छाडेर भाग्नुपर्ने स्थिति आयो।
अब त्यो होइन, सुन्नु
सरकारले चाह्यो भने शान्ति सुरक्षाको लागि चौकी स्थापना गर्न नागरिकहरूलाई सोध्नुपर्छ र भने
होइन, त्यो त निर्णय पनि त गर्नु पर्यो नि त।
निर्णय भएको छैन।
सरकार गृह छैन म त छैन, प्रदेश सरकारले अहिले त त्यो के अरे यो नेपाल प्रहरी प्रदेशको मताहतमा गएको त छैन नि त।
गृह मन्त्रालयले त्यहाँ चौकी गर्ने भनेको छैन। अनि कसले पठायो? प्रदेश सरकारले। त्यसो भए प्रदेश सरकारले
त्यो अहिले सङ्घ सरकारले तपाईँको अस्ति गृह सचिवज्यूसँगै कुरो भएको हो त, सचिवज्यूले भन्नुभएको कुरो हो यो।
त्यो रकम कहाँबाट गरेर प्रहरी चौकी बन्दैछ? त्यसो भए कसले लगानी गर्यो त्यहाँ?
त्यहाँ प्रदेश सरकारको सुदूरपश्चिम प्रदेश सरकारको बजेट विनियोजित गर्नुभएको छ त्यहाँको अर्थमन्त्रीज्यूले, यो सङ्घ सरकारसँग परामर्श नगरिकन।
होइन, अब प्रदेश सरकारले शान्ति सुरक्षा अमन चयन कायम गर्नका निम्ति त्यहाँ चाहिँ अब प्रहरीले माग गरिसके पछाडि त्यो किसिमले व्यावहारिक रूपमा चौकी स्थापना गर्न खोज्नु भयो होला नि त होइन?
र यो होइन, प्रहरीले माग गरेको होइन, यो चाहिँ त्यहाँको स्थानीय समुदायले माग गर्नुभएको छ। तर अस्ति गृह सचिवज्यूले पनि यो हजुर
जयपतिजी
हजुर
सुनिरहनु भएको छ, भन्नुहोस्।
त्यही त, चौकी स्थापना गर्नका लागि अब यो कानुनी प्रोसेसबाटै के अरे यो गृह मन्त्रालयबाट स्थायी चौकी स्थापनाका लागि गृह मन्त्रालयबाट तपाईँको निर्णय हुनुपर्दो रहेछ। त्यो निर्णय नभइरहेको अवस्था। हजुर,
म सुन्दैछु, भन्नु न।
त्यही त, गृह मन्त्रालयमा अहिले निर्णय नभइरहेको अवस्था र यो के अरे त्यसपछि अनि हुम्ला जिल्लाको सिमाना कमसे सिमानामा चौकी राख्नका लागि दुइटै जिल्लाको त सहमति चाहिने होला नि त।
अनि सहमति भएको छैन चौकी स्थापना गर्नका निम्ति?
त्यो सहमति छैन। हुम्ला जिल्लालाई कुनै पनि एउटा शब्द समेत सोध्नु भएको छैन त्यहाँको त्यो।
होइन, त्यहाँ त सहमति प्रयास गर्ने हो नि त। अनि त्यहाँ लाठी भाटा भाला लगाएर चाहिँ जाने हो र जनतालाई लखेट्ने हो? त्यहाँ बसेका लामपाटवासीहरूलाई चाहिँ लखेट्ने, त्रास फैलाउने, 3-3 दिनसम्म चाहिँ नजर बन्द गरेर राख्ने, त्यहाँ कुटपिट गरेर, त्यस्तो पनि गर्न मिल्छ?
अब यस्तो
मानवीयता हुदैन जयपतिजी?
यस्तो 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 बमजी त्यहाँ यहाँ चाहिँ अहिले अलि यो कुरो चाहिँ अलि बढी गर्नुभएको छ बाजुराका साथीहरूले होइन।
होइन, त्यहाँ दृश्य देखिया छ त, त्यहाँ बिचरा व्हिल चेयरमा बसिरहनु भएको छ, व्हिल चेयरमा गइरहेछन् नागरिकहरू।
कुरो कुरो होइन, अहिले त यो भिडियोहरू कस्तो बनाउँछन् त्यो त एआईको जमानाले गर्दाखेरि यो चाहिँ गलत भएको छ। तर त्यहाँ चाहिँ नहुनु पर्ने भएको छ। यसको लागि म एकदमै क्षमा प्रार्थी छु, किनभनेदेखि हामीले पनि त मानवीय दृष्टिकोणले हेर्नुपर्छ। त्यसैले यो चाहिँ गलत भयो। हामी यो कुरो नहुन दिनका लागि हाम्रो बाजुराको मान्यज्यू र म एकदम हरदम लागेका हौँ। तर के गर्ने, दुर्भाग्यवश यस्तो घटना घट्यो। त्यहाँ चाहिँ फोन लाग्दैन।
हो,
यही घटना नदोहोरियोस् भनेर, यो घटना नहोस् भनेर मैले हुम्लाको सिडिओ साहबलाई इन्सपेक्टरको नेतृत्वमा पनि त्यहाँ खडाउन लगाएको हो। अब त्यहाँ ढिला पुगिदियो, ढिला पुगिसकेपछि त्यहाँ त्यो यो घटना घटेको
होइन, तपाईँलाई राम्रोसँग थाहा छ नि त। अब त्यहाँ ती खारपुनाथ लगायतका ठाउँबाट गएका नागरिकहरू करिब करिब मलाई लाग्छ एक दिनभरि लगाएर नै त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ अरे होइन, भौगोलिक हिसाबले पनि होइन, लामो डिस्टेन्स छ अरे।
हो। हो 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 हो
अब त्यो भइसके पछाडि यो त एकदमै योजनाबद्ध तरिकाले काठमाडौँ के अरे यो धनगढी उपमहानगरपालिकाका मेयरसँग हिजो मेरो गोपीजीसँग कुराकानी पनि भएको थियो, उहाँले त लखेट्यौँ भन्नुभएको छ, फेरि भिडियो पनि आयो त्यस पछाडि होइन, लखेटिएको छ नि त उहाँहरूलाई पनि होइन।
हजुर, त्यही त, त्यो घटना नहुनु पर्थ्यो भयो, त्यो दुर्भाग्य हो होइन। एउटा गोपी हमाल जस्तो मान्छेलाई त्यस्तो गर्नु हुँदैन थियो। तर त्यो कुरो यस्तो पनि छ, कुरो के भने सीमा विवाद भइसकेपछि त्यही रानीसैन बाजुराको हो भनेर भिडियो डकुमेन्ट्री बनाउन नजानु पनि पर्थ्यो नि त। यहाँ हुम्लाको सिडिओ साहबले यो समस्या आइसकेपछि बाजुराको सिडिओ साहबलाई हुम्लाको सिडिओ साहबले एकदमै रिक्वेस्ट गर्नुभएको, प्लिज यो बेला गोपी हमालजीको टिमलाई, के अरे हिमाली गाउँपालिकाको अध्यक्षज्यूलाई यो बेला रानीसैनमा यो डकुमेन्ट बनाउन नपठाइदिनुहोस् न, यो पठाउँदा फेरि समस्या आउँछ, समस्या आइसक्यो फेरि यो अहिले त अब यो समस्याले गर्दाखेरि आजको हिजो बाजुरा बाटो बन्द गर्यो भन्ने कुरो पनि छ नि त।
हो।
राजमार्ग बन्द गर्न पाउँछ, यो कर्णाली कोरिडोर, यो राष्ट्रिय राजमार्ग बन्द गर्न त पाउँदैन नि त। र सीमा विवाद हो, सीमा विवादको नाममा तल अहिले बाटो बन्द गरिरहनु भएको छ उहाँहरूले, बाजुराका साथीहरूले। अब यो यसका
होइन, अब एउटा कुरा थाहा छ नि त, यहाँ चाहिँ के पनि आएको छ भने नि जयपतिजी, तपाईँ त जनताको प्रतिनिधि हो होइन, तपाईँ जनताको प्रतिनिधि हो, जनतालाई तपाईँले चाहिँ सुझबुझपूर्ण ढङ्गले चाहिँ सम्झाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर
बाजुराको रानीसैन क्षेत्रलाई केही जडीबुटी तस्कर ठेकेदारहरूले सिजनभर जुवा तास खेल्ने, जडीबुटी चोरी तथा अवैध निकासी पैठारीको अखडा बनाएको होइन, त्यहाँ अवैध धन्दा बन्द हुने डरले प्रहरी चौकी स्थापना विरुद्ध हुम्लाका स्थानीयलाई उस्काएर अवरोध सिर्जना गर्न खोजिएको, त्यहाँ छिमेकी मुलुकबाट करिब करिब दैनिक लाखौंको रक्सी पनि ओसार प्रसार अवैध रूपमा हुने गरेको लगायतका विषयहरू त आइरहेका छन् नि त।
हो। अब त्यो यो त्यो अब यो अवैध रक्सी के अरे यो आदान प्रदान हुने यो कुरो त मलाई त्यति थाहा छैन, जानकारीमा छैन। र अर्को कुरो के भने जडीबुटी त त्यो तस्कर गरेको होइन, जडीबुटी वनबाट खनेको हो होइन। अब त्यहाँ उनीहरूको आफ्नो सामुदायिक वन दर्ता गरेका छ। म तपाईँलाई कुनै दिन प्रमाण म देखाउला भन्दैछु, त्यो सामुदायिक वन
होइन, प्रमाणसहित तपाईँलाई हामी छलफल गरौँला, फेरि पनि गरौँला होइन, तर चाहिँ यहाँ प्रश्नहरू यस्तै आइरहेका छन् क्या।
फेरि पनि गरौँला म। त्यो दुइटै त्यो के भन्छ यो रानी खर्कको समुदाय वन दर्ता गरेका छन्। त्यो समुदाय वन दर्ता गरे बापत उहाँहरूले हुम्ला जिल्लाको वन कार्यालयमा कर पनि तिरेका छन्। हाम्रो के अरे यो खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 2 थाली राया र तपाईँको सर्केघाट वार्ड नम्बर 2 रिपका समुदायहरूले त्यस्तो छ। त्यसैले उहाँहरूले आफ्नो समूह पुरै सामुदायिक वन दर्ता गरेका छ, राज्यलाई कर तिरेका छन्।
सीमाका विषयलाई लिएर मर्न र मार्न तयार हुने यस्ता जनता हुँदाहुँदै अहिलेसम्म लिपुलेक र कालापानीमा किन नपठाएको मान्यज्यू?
त्यस्तो अब त्यो कुरोमा यो कुरो लिपुलेक र कालापानी भन्ने कुरो राज्यले त गर्न सकेका छैन भने तपाईँ त्यहाँका त्यो कुरो त त्यहाँ जोड्न भएन हजुर। त्यसैले यस्ता कुरो अब साधारण हाम्रो जिल्लाको एक आपसमा अहिलेसम्म यो भाइचारा सम्बन्ध भइरहेको अवस्थामा यो हुनु दुर्भाग्य हो। मलाई पनि दुःख लागेको छ।
आफ्नै घरमा असुरक्षित बनेका छन् रे लामपाटावासीहरू अहिले होइन?
मैले एकदमै हजुर लामपाटामा अरू कोही बस्ती छैन। लामपाटामा एउटै केही लामा समुदाय गुरुङ बस्छ भन्ने कुरो सुनेको छु। हुम्लाको थायी बस्ती चाहिँ छैन।
त्यो माथि घरै भत्काइदिएछन् नि त, भिडियोमा देखिएको हिसाबले त त्यो घरभित्रै गएर होइन कुटपिट भएछ, घरै भत्किएछन्।
त्यो लामपाटै होइन, लामपाटाभन्दा अलिक तल हजुर,
त्यसपछि अब के हुन्छ त्यसो भए?
लामपाटामै बस्ती हजुर।
अब तपाईँहरू कसरी मिलाउनुहुन्छ यो विवादलाई
अब यस्तो हामीले हिजो पनि फेरि हाम्रो हुम्लाको मान्यज्यू, अरे बाजुराको मान्यज्यू र म, त्यसपछि पूर्व मन्त्री बद्री पाण्डेजी र हाम्रो पूर्व मुख्यमन्त्रीज्यू जीवनकुमार शाहीहरूसँग ज्यूसँग परामर्श गरेर हामी अब स्थानीय लेभलमा हुम्ला जिल्लाको तपाईँको 6वटा गाउँपालिकाको सिमाना पर्छ।
पाण्डेजी?
त्यसैले 6वटा गाउँपालिकाका अध्यक्षज्यू अनि बाजुरा जिल्लाको सिमानामा पर्ने हिमाली गाउँपालिका अध्यक्षज्यू र अरू जनप्रतिनिधि, अरू पुराना मान्छेहरूसँग पनि परामर्श गरी यो राजनीतिक समाधान निकास निकाल्नुपर्छ भन्ने मान्यता हो। र अर्को कुरो के भने यही रेडियो मार्फत तपाईँहरूलाई यो संसारको प्र्याक्टिस पनि छ नि त, सिमाना, नदी ढलो र तपाईँको यो पहाडका चुचुराहरू हुने हो कि होइन ल भन्नुहोस् त। त्यसैले यो कवाडी नदी भनेको बाजुरा र हुम्लाको सिमाना हो। त्यो नदीलाई सिमाना नमानेर यो पछि यो लुकी चोरी हुम्लालाई के भन्छ यो हुम्ला जिल्लासँग परामर्श नगरी बाजुरा जिल्लाका साथीहरूले यो नापी चाहिँ जिल्लासँग परामर्श नगरी एकलौटी नापी गरेको जस्तो आभास आएको छ। त्यसैले अब यो नापी विभागसँग बसेर, गृह मन्त्रालयसँग बसेर यसको निकास निकाल्नुपर्छ।
अब त्यहाँ घाइतेहरू पनि भएका छन्, कतिपयलाई हेलिकप्टरबाट 3 दिनसम्म मात्रै हेलिकप्टर पठायो भन्ने छ। अब त्यहाँ गल्ती गर्नेहरू होइन कानुनी दायरामा त आउनु पर्ला नि त होइन, सजाय त हुन्छ होला नि सबैलाई होइन?
गल्ती गर्नेलाई त कानुनी दायरामा ल्याउनु पर्यो, गल्ती गर्नेलाई ल्याउनु पर्यो, त्यहाँका गल्ती गर्नेलाई पनि ल्याउनु पर्यो।
होइन? अब दोषीहरूलाई कानुनी दायरामा त ल्याउनुहुन्छ तपाईँहरू।
अब कतै कतै बाजुरा जिल्लाका बाट पनि त गल्ती भएको थियो कि त्यो पनि पत्ता, त्यो पनि भोलि अनुसन्धानमा आउला नि त।
अब जाँदा जाँदै यो सीमा विवादको विषय भनेको अब दुईवटा जिल्ला बिचको एउटा विवाद हो, भाइचाराको सम्बन्ध छ, दाजुभाइहरू छन् त्यहाँ होइन। सबैले यो चरीचरण गर्ने कुरा, यो भूगोल भन्ने कुरा हेर्नुहोस् न, अब यो नक्साङ्कनले यो गर्दाखेरि भूगोललाई चाहिँ अब के भने यो घेरबारका कारणले गर्दाखेरि वा यो कागजी कारणले गर्दाखेरि चाहिँ नागरिक नागरिक बिचमा जुन किसिमको द्वन्द्व सिर्जना भएको छ, यो द्वन्द्वलाई चाहिँ समाधान गर्नका निम्ति तपाईँहरू चाहिँ सक्षम हुनुहुन्छ, तपाईँहरूले चाहिँ सक्नुहुन्छ?
हजुर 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 हजुर,
यो कहिलेसम्म समाधान हुन्छ यो कुरा चाहिँ?
हामी सक्छौँ। र अहिले तत्काल सबै अध्यक्षज्यू बिजी हुनु,
उहाँहरू फर्किसक्नु भएको छ खार्पुनाथका नागरिकहरू?
खार्पुनाथका नागरिकहरू अनि तपाईँ सर्केघाटका नागरिकहरू, खार्पुनाथका मात्र छैनन् हजुर, त्यहाँ गएका सर्केघाटका पनि छन्। सर्केघाट गाउँपालिका वार्ड नम्बर 2 र खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 2 का दाजुभाइहरू, अनि त्यसपछि नाम्खा वार्ड नम्बर 3 का समुदायहरू त्यहाँ विशेष गरी बढी, त्यसपछि सिमीकोट गाउँपालिका वार्ड नम्बर 8का दाजुभाइहरूको पनि त्यहाँ ठुलो अहिले अब सिजन भइसक्यो हेर्नुहोस्, अब पशुवस्तु त्यहाँ लगिसक्नु भयो होला। त्यसैले यो 4-5 वटा गाउँपालिकाका पशुवस्तु त्यो 3 महिना लगातार त्यही रानी सैनामा राख्छन्।
ए भनेपछि खार्पुनाथ र सर्केघाटबाट,
त्यसैले सुरु भइसक्यो। खार्पुनाथ, सर्केघाट, सिमीकोट र नाम्खा।
अनि यतापट्टि बाजुराकाले पनि राख्छन् त्यसो भए?
बाजुराको अहिले बाजुराको भोग चलन गर्ने छैनन्, त्यहाँ पशुवस्तु पाल्दैनन् त्यहाँ। त्यसैले अर्को
ए उहाँहरू चाहिँ त्यहाँ बस्ने मात्रै हो त्यसो भए होइन, त्यो जडीबुटीहरू सङ्कलनका लागि?
अर्को बस्ती पनि छैन। यो नचाहिने कुरो हौवा फैलाइरहनु भएको छ, बस्ती छैन। र अर्को कुरो के भने तपाईँको सैपाल हिमाल हामी बझाङ, बाजुरा र हुम्लाको सिमाना हो। अहिले सैपाल हिमाल पनि बाजुराभित्र पार्नु भएको छ उहाँहरूले। त्यो यो कुरो पनि छ। त्यसैले यी कुरा समाधान गर्नका लागि सम्बन्धित निकाय, नापी विभाग, गृह मन्त्रालय र त्योसँग सम्बन्धित सरकारी निकाय त्यो को को पर्छन्, के के पर्छन् र यो सीमा सम्बन्धी सीमा जोडिएका सम्पूर्ण गाउँपालिकामा स्थानीय लेभलदेखि लिएर केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग परामर्श गरेर यसको राजनीतिक निकास निकाल्नका लागि हामी एकदम तत्पर लागिरहेका छौँ, अझ पनि लाग्नेछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विवाद समाधान गर्न सफल हुनुहोस्। शुभकामना, नमस्कार।